सवाल बालबालिकाका, विचार वयस्कका, यो हो कार्यक्रम बाल विमर्श। दर्शक महानुभावहरू, बाल विमर्शको यो 40औं श्रृङ्खलामा म कृष्ण सुवेदी भारद्वाज मित्र यहाँहरूलाई सधैँ जस्तो हार्दिक अभिनन्दन गर्न चाहन्छु। नमस्कार। आज हामीसँग यो बाल अधिकारलाई सुदृढ गर्नका निमित्त मुलुकको अत्यन्तै महत्त्वपूर्ण ठाउँमा बसेर काम गर्ने व्यक्तित्वहरूसँग छलफल गरेपछि हुन्छ होला भन्ने हामीलाई लाग्दछ। आजको छलफलमा हामीसँग यस्ता एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ कानुनको हिसाबले वरिष्ठ अधिवक्ता हुनुहुन्छ र एउटा कानुन विज्ञका हैसियतले देशको प्रधानमन्त्रीज्यूको कार्यालयमा विज्ञ सल्लाहकारको रूपमा काम गर्नुहुन्छ। उहाँ हुनुहुन्छ श्री बाबुराम दाहाल। बाबुराम सर, यहाँलाई कार्यक्रम बाल विमर्शमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
बाबुराम सर, यहाँ त नेपालको अत्यन्तै उपरी ढाँचासँग जोडिएर एउटा सल्लाहकारको हैसियतमा रहनु भएको छ। बालबालिकाको निमित्त संविधानले जुन प्रतिबद्धता गरेका सन्दर्भहरूलाई कार्यान्वयन गर्ने मुहानमा हुनुहुन्छ। म यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
र यहाँले अब केही केही सवालहरू छन् त्यहाँ रहेर गर्ने, ती सवालहरूलाई कार्यान्वयन गर्ने क्रममा बाल अधिकारको यो वर्तमान स्थिति कस्तो लाग्छ, छोटकरीमा यहाँले बताइदिनु भने अनि विषयतिर लागौँ कि हामी।
अधिकारको कुरामा अब हामीले सबले बालबालिका, महिला, वृद्ध, वयस्क सबैले चाहिँ अधिकार नपाएर अधिकारको लडाइँ लामो अवधिसम्म लडेर हामी अहिले यो स्थितिमा आएका छौँ, हामी सबलाई थाहा छ। त्यसकारणले बालबालिका पनि धेरै अधिकारहरूबाट वञ्चित हुन्छन्, जसरी अरू वञ्चित छन् बालबालिका पनि वञ्चित छन्। अब त्यसलाई अहिले जुन गणतन्त्र आइसकेपछि धेरै कुराहरू परिवर्तन हुँदैछ। अहिलेको सरकारले पनि त्यसलाई के गरी ती अधिकारहरू थप्न सकिन्छ, के गरी त्यसलाई राम्रो गर्न सकिन्छ, त्यो क्रममा सरकार अगाडि बढिराखेको छ।
दाहाल सर, एउटा अर्को सुखद सन्दर्भ पनि म जोड्न चाहन्छु। भलै हाम्रो देश सानो छ, हाम्रो देश विपन्न पनि छ, नजिकका छिमेकीहरू हेरिकन त एउटा अत्यन्तै सामान्य हैसियत राख्दछ, तर मानवाधिकारको सवालमा एसियामै नेपालको गरिमा र नेपालको अन्तर्राष्ट्रिय छवि अत्यन्त उच्च छ। यो छविलाई अझै बलियो बनाउन सक्दाखेरि मान्छेहरूको एउटा दृष्टिभ्रम, जुन यो कम्युनिस्टहरूको दुई तिहाई सरकार हो, यसले त मानवाधिकारलाई त लत्याउँछ भन्ने खालको जुन एउटा भ्रम थियो हिजो, त्यसलाई चिर्नको निमित्त यहाँहरूको के छ सोच?
यो सरकार आइसकेपछि मानवाधिकारको क्षेत्रमा के गर्दाखेरि मानवाधिकारको रक्षा हुनसक्छ त्यो क्रममा राज्य जहिलेसुकै पनि लागेको छ। जहिलेसुकै जुनसुकै ठाउँमा पनि तपाईँले याद गर्न सक्नुहुन्छ, वर्तमान सरकार फर्मेसन भइसकेपछि सामान्य प्रधानमन्त्री केपी ओली आइसक्नु भएपछि ठुला मानवाधिकार उल्लङ्घनका घटनाहरू भएकै छैन र जति भएको छ केही केही भएकोमा पनि निर्ममतापूर्वक कारवाही गर्ने प्रयास भएको छ। अब त्यस कारणले गर्दाखेरि सरकारमा बस्नेहरू जति हुनुहुन्छ अहिले सरकारमा सामान्यदेखि लिएर मन्त्रीज्यूहरू लगायत राज्यमा बस्नेहरू यो कुरामा अत्यन्त सचेत मैले पाएको छु। काम गर्दाखेरि अब कतिपय कुराहरू कुनै कमी होला, त्यो अलग कुरा हो, तर सचेततामा कुनै कमी छैन।
तर यहाँकै कुराकोमा उभिँदाखेरि के देखिन्छ भने त्यो निर्मलाहरू जस्ता एकाध घटनालाई के भन्ने, अपवाद भन्ने?
अब निर्मलाको बारेमा तपाईँहरू जस्तो अभियन्ता साथीहरूलाई ले भनाइ के छ भने राज्यले जानी जानी निर्मलालाई न्याय दिएन भन्ने जस्तो तपाईँको अहिले क्वेसनमा पनि त्यस्तो खालको आभास मैले पाएँ। त्यस्तो अवस्था चाहिँ होइन। निर्मला एउटा नानी, एउटा बच्चीलाई जुन ढङ्गको निर्ममतापूर्वक एउटा बलात्कारपछि हत्या भएको छ, त्यसमा त्यो दोषी पत्ता लगाउने कुरामा राज्यले कुनै पनि कसर सुरुदेखि नै बाँकी राखेको छैन। त्यसमा जो जो डाउटफुल व्यक्तिहरू थियो उनीहरूलाई समेत मुद्दा चलाइयो र त्यसमा चाहिँ नि धेरै कुराहरू बिस्तारै अगाडि बढ्दै गएको छ है। अब त्यसको हत्यारा पत्ता लाग्न नसक्नु वास्तवमा विडम्बनापूर्ण छ, त्यो दुःखपूर्ण हो। त्यसमा कुनै यति भन्नलाई हामीले हिचकिचाउनु पर्ने अवस्था छैन। तर त्यसमा राज्य लागेर दोषी पत्ता नलगाएको हो भन्ने जुन ढङ्गले अभियन्ता साथीहरूले भनेर हिँड्नुभएको छ त्यो चाहिँ गलत छ। यसमा चाहिँ सच्याउनुपर्छ यहाँहरूले भन्छु म।
म अर्को पनि सन्दर्भ यहाँसँग सकारात्मक रूपमा उठाउन चाहन्छु। जस्तो हामीले अघि नै कुरा गऱ्यौँ कि मानवाधिकारको स्थिति राम्रो छ, बाल अधिकारहरू मौलिक हकका रूपमा नेपालको संविधानले व्यवस्था गरेको छ। यहाँहरूको सरकार त्यो संविधानको कार्यान्वयन गराउने जिम्मा लिएर आएको छ। त्यसो हुँदाखेरि फेरि अर्को कुरा नि गऱ्यौँ हामीले, अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि मानवाधिकारमा अत्यन्त राम्रो छ। यहाँले भनिहाल्नुभयो हामी राम्रै काम गर्दैछौँ भने अब बालबालिकामा गर्ने लगानीको जो सवाल हो नि, सबभन्दा महत्त्वपूर्ण कुरा यो हुन्छ होला। यतातिर के छ, सोच कस्तो भइरहेको छ?
अब हेर्नु, बालबालिकाहरू भविष्यका कर्णधार हुन्। सामान्य प्रधानमन्त्रीको इच्छा र सरकारको इच्छा चाहिँ नि अब सडक बालबालिका मुक्त हामीले करिब बनाइसकेका छौँ भनिरहेको छौँ हामीले। कहीँ कमी कमजोरी छ भनेदेखि यहाँहरूले देखाइदिन सक्नुहुन्छ। त्यस कारणले बालबालिकाको क्षेत्रमा धेरैभन्दा धेरै लगानी पनि हुनुपर्छ र बालबालिकाहरूले धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय तपाईँका सन्धिहरू र अहिलेको दुईटा कानुन छ, त्यसै गरी संविधानको धारा 39 ले जे जे कुराहरू चाहिँ निर्देशित गरेका छ, कुनै कमी नहोस् भन्ने कुरामा सरकार चाहिँ सचेत
सचेत छ। तर के के कुराहरू चाहिँ परम्परागत ढङ्गले मात्रै जान खोजियो अनि लक्ष्य चाहिँ पर पुग्ने भन्ने अनि साधन चाहिँ कमजोर भयो भने पर पुग्न सकिँदैन होला। मैले यो कता लक्षित गर्न खोजेको हो भने सामाजिक विकास मन्त्रालयका रूपमा प्रदेश र स्थानीय तहमा पनि त्यो व्यवस्था गरिएको छ। तर केन्द्र सरकारमा अर्थात् हामीले सङ्घमा भन्छौँ, सङ्घमा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक भनेर जुन प्रकारको मन्त्रालयको परिकल्पना गरियो नि, त्योभन्दा सामाजिक विकास मन्त्रालयको रूपमा लगेर त्यसलाई अलि क्यापासिटेट गरेर शिक्षा, स्वास्थ्य, पोषण लगायतका यावत कुराहरू पनि त्यहीँ जोडेर जाँदा धेरै अलिकति महत्त्वका साथ जान सकिन्थ्यो होला। संविधानको आशय पनि त्यस्तै थियो, तर त्यो त उही परम्परागत शैलीमै छ। कसरी अगाडि बढ्न सक्ला यो?
अब एउटा कुरा भनौँ तपाईँलाई, तपाईँ मार्फत म सबै चाहिँ यो अभियन्ता साथीहरूलाई मेरो निवेदन छ एउटा कुरा। जस्तो के छ भने हामी पञ्चायत पनि बिहोरेर आएका मान्छे हामी हौँ, हाम्रा उमेरको हिसाबले होइन।
अवश्य पनि, अवश्य पनि।
त्यसपछि पनि लामो समय राजतन्त्र 2063 सालसम्म हामीले बिहोरेर आएका हामी मान्छे हौँ।
र
हामीलाई के लाग्छ भने सरकारलाई परबाट औँला ठड्याएपछि, सरकारलाई चाहिँ नि घोचेपछि, सरकारका विरुद्धमा नारा जुलुस गरेपछि अथवा चाहिँ नि प्ले कार्ड बोकेपछि अथवा पत्रिकामा छपाएपछि मात्रै काम हुन्छ भन्ने हामीलाई लाग्छ। हामी त्यही कुराबाट निर्देशित हुँदै आजसम्म आएका छौँ। सरकार आफै सबै चिजले ज्ञाता हुँदैन र सरकारले पनि सिक्नुपर्छ, सरकारले पनि जान्नुपर्छ र सरकारलाई पनि सिकाउनुपर्छ। तपाईँहरू जस्तो अभियन्ता साथीहरूले, सबै अभियन्ता साथीहरूलाई निवेदन गर्छु। र त्यहाँनिर के छ भने सिकाउँदा सिकाउँदै भन्दा भन्दै त्यसमा विथ लजिक, त्यसमा लजिकसहित, कारणसहित र त्यसमा चाहिँ यसरी अगाडि बढ्नुपर्छ, यसरी अगाडि बढ्यो भनेदेखि यो बाल क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा एचिभमेन्ट हासिल गर्न सकिन्छ भन्ने कङ्क्रिट सुझावको हामी अपेक्षा गर्छौँ सरकारमा बस्नेले, चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशमा होस्, चाहे चाहिँ सङ्घीय सरकारमा होस्। अब अभियन्ता साथीहरूसँग हाम्रो गुनासो के छ भने हामी पनि अभियन्तै हौँ, हामी त्योभन्दा पर हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि हुँदैनौँ, होइन। तर अभियन्ता साथीहरूले कन्स्ट्रक्टिभ तरिकाले होइन यो यसरी गरिदिनु पर्यो भनेर गर्नु पर्यो। भेट्दाखेरि बहुत असल कुरा गरिदिने, बहुत मिठो कुरा गरिदिने र छुट्टै बसिसकेपछि चाहिँ जहिलेसुकै पनि एउटा चाहिँ नि भोइलेन्स टाइपका कुरा होइन गर्दै गर्दैन, स्थायी प्रतिपक्ष जस्तो एकदम यहाँले आफै गर्नुभयो।
स्थायी प्रतिपक्ष जस्तो, स्थायी प्रतिपक्ष जस्तो पनि।
र स्थायी प्रतिपक्ष सरकारको कोही पनि छैन, हामी सबै सरकार हौँ। यही जनताले भोट हाले हो, तपाईँहरू जस्तो अभियन्ता साथीहरूले भोट हालेर सरकार बनाउनु भएको हो। त्यस कारणले यो सरकार आफ्नो हो भन्ने सोचिदिनु पर्यो र सरकारलाई गाइड पनि गर्नु पर्यो, सरकारलाई सघाउनु पनि पर्यो, सरकारलाई सिकाउनु पनि पर्यो र सरकारले गरेका राम्रा कामलाई उजागर पनि गरिदिनु पर्यो।
म अत्यन्तै सहमत छु दाहाल सर यहाँको भनाइसँग। हामी त्यही बाटो गरी जाँदैछौँ। यही प्रसङ्गमा मलाई एउटा बडो सहज कुरा निवेदन गर्न मन लाग्यो, त्यहाँ के छ त्यो बारेमा यहाँको विचार प्रस्तुत होस्, आम जनताहरू यहाँको विचार मार्फत सुसूचित हुनेछन्। के भने यो बालबालिकाहरूका समस्याहरूलाई, बाल अधिकारलाई अनुगमन गर्ने संयन्त्र दुईटा ढङ्गले अभाव रह्यो यो देशमा। एउटा चाहिँ संविधानको आशय के थियो भने कि एउटा यस्तो बन्नु पर्यो, बाल अधिकार परिषद हुनु पर्यो राष्ट्रमा, त्यो परिषद चाहिँ प्रधानमन्त्रीले प्रत्यक्ष हेर्ने गरिकन बन्नु पर्यो, त्यसले भए समन्वय गर्न सक्छ सबै मन्त्रालयसँग भन्ने संविधानको आशय थियो। ऐन ल्याउँदा त्यो आशय भत्काइयो। अर्को एउटा सम्भावना चाहिँ के छ भनेदेखि हिजो महिला आयोग पनि यो कानुनी आयोगकै रूपमा थियो र अहिले यो संविधान आएपछि बल्ल त्यसलाई चाहिँ संवैधानिक आयोगको रूपमा गएको छ भने अब बालबालिकाका अधिकारहरूको अनुगमन गर्ने एउटा संयन्त्र कानुनी रूपमा स्थापना गर्न सके कसो होला?
ठिकै हो, यो कुरालाई अन्यथा भन्न सकिँदैन। तर अहिले जति पनि हामीसँग कानुनहरू छ, जस्तो बाल इजलासको व्यवस्था छ, अरू कसैको इजलास छैन, बाल प्रत्येक जिल्ला अदालतमा छ।
जिल्ला जिल्ला अदालतहरूमा छ,
अब अरूको इजलास छैन, बालबालिकाको छुट्टै इजलास छ होइन। अब उहाँहरूको बालबालिकाहरूको श्रमलाई चाहिँ नियन्त्रित र निषेधित गर्ने एउटा चाहिँ 14 वर्षभन्दा सानो छुट्टै कानुन छ है।
छुट्टै कानुन छ, छुट्टै कानुन छ।
त्यस कारणले कानुनका कमी मलाई लाग्छ छैन र संस्थाहरू मात्रै थपेर पनि उपलब्धि भइहाल्छ होला जस्तो लाग्दैन। तर पनि यहाँसँग सहमत हुन सकिन्छ। धेरै क्षेत्रमा आयोगहरू छन्। अब संविधान बन्दाखेरि यो संवैधानिक आयोगको रूपमा चाहिँ आएन,
बालबालिका कराउन सकेनन्, कराउनेहरू कहाँ आयो होला।
त्यसरी पनि नभनौँ। हामी बालबालिका हुँदै हामी पनि आज यहाँ पुगेका हौँ र हाम्रा प्रत्येकका घरमा बालबालिका छन्, हाम्रा छोराछोरी छन्, नाति नातिना पनि छन् होला।
अवश्य पनि
त्यस कारणले गर्दाखेरि बालबालिका नभएको त कुनै घरै छैन हगि। त्यस कारणले गर्दाखेरि बालबालिकाले कराउन सकेन मात्रै भन्दाखेरि चाहिँ अलिकति यो के छ भने ठाडो त म भन्दिनँ, तर अभियन्ता साथीहरूलाई म यति निवेदन गर्छु, बालबालिकाले कराउन नसकेका भएर राज्यले गरेन मात्रै नभनेर यहाँनिर यो आवश्यकता छ।
अलि ठाडो ठाडो आग्रह हुन्छ कि।
जस्तो यहाँले अहिले भन्नुभयो त्यसको आयोग नै भयो, कानुनी आयोग भने राम्रो होला कि भन्ने कुरामा त कोही पनि मान्छे असहमत छैन।
सँगै जोडेर अर्को प्रश्न आउँछ, संविधानले अर्को पनि व्यवस्था गर्यो। भर्खरै यहाँले भन्नुभयो जस्तो बालबालिकाका सवालमा हाम्रो संविधान असाध्यै सचेत छ र संविधानले के पनि गर्यो भने राष्ट्रिय मानवाधिकार आयोगमा नियुक्त गरिने आयुक्तहरूको सवालमा एकजना आयुक्त चाहिँ कम्तीमा बाल अधिकारका क्षेत्रमा क्रियाशील भएको आयुक्त हुनुपर्ने भनेर संविधानमै लेखियो। अन्तर्राष्ट्रिय प्रचलनले पनि के हुन्छ भने एकजना आयुक्त चाहिँ आयोगमा तोकेर यो चाहिँ बालबालिकाका लागि नै भनेर त्यसरी संवैधानिक व्यवस्था अनुसार तोक्ने व्यवस्था भयो भने आयोग नहुँदाखेरि पनि राष्ट्रिय मानवाधिकार आयोगबाट हुँदो रहेछ।
होइन, यो यहाँले भने नराम्रो कुरा छैन, यो नराम्रो कुरा छैन।
हजुर,
बालबालिका भनेको देशको कर्णधार नै भोलि यही बालबालिका हुन्। बालबालिकालाई हामीले असल संस्कार दियौँ र उसलाई हामीले इन्भाइरोमेन्ट राम्रो संरक्षण गऱ्यौँ र माथि लिएर आयौँ भने मात्रै आजै हामीले हिजो सम्झिँदाखेरि हामी बालक हुँदाखेरि हामीले पाएको इन्भाइरोमेन्टले हाम्रो जीवन अहिले चलिराखेको छ।
संरक्षण गऱ्यौँ भने त्यही संस्कारले हो।
त्यही संस्कारले। त्यतिखेर हामीले राम्रो संस्कार पायौँ होला राम्रा छौँ, नराम्रो संस्कार पायौँ होला नराम्रो छौँ। हामीलाई त्यही चिजले निर्देशित गरिराखेको छ। जतिसुकै असल हुन खोजे पनि गलत संस्कारबाट आएको रहेछ भने त्यसले म्याउँ गर्छ र गलत व्यवहार देखाउँछ, हामी देखिरहेका छौँ।
हो नि।
त्यस कारणले गर्दा यसमा कुनै विवादै छैन।
हजुर
राज्य सरकार यो यहाँले भनेको कुरासँग असहमत हुने कुरै छैन।
दाहाल सर, यहाँसँग मलाई अर्को एउटा सवाल सोध्न मन लाग्यो कि नेपाल सरकारलाई विभिन्न मानवाधिकार सम्बन्धी महासन्धिहरूमा आधारित रहेर जुन हामी प्रतिवेदन पठाउँछौँ संयुक्त राष्ट्रसङ्घमा, त्यो प्रतिवेदनका आधारमा नागरिक समाजसँग पनि बुझेपछि अनि समापन टिप्पणीहरू आउने गर्दछ। यसो यसो रहेछ नि त तपाईँहरूका के हो भनेर युएन कमिटीहरूबाट आउने गर्दछन्। त्यसको कार्यान्वयन गर्ने नैतिक दायित्व सरकारसँग रहन्छ। त्यस्तै गरेर अर्को मैले यहाँलाई निवेदन गरिरहनु पर्दैन, बुझ्नु भएको छ, एउटा विश्वव्यापी आवधिक समीक्षा हुन्छ मानवाधिकारको, त्यो चाहिँ स्वतन्त्र र खुला हुन्छ, त्यहाँ कुनै यो विषयगत बन्धन पनि हुँदैन। विभिन्न देशले हाम्रो देशका बारेमा सोध्ने गर्छन्, त्यसको पनि हामी तेस्रो चक्रमा पुगिसकेका छौँ र त्यहाँबाट पनि सुझावहरू आउने गर्दछन्। ती सुझावहरू कार्यान्वयन गर्छौँ भनेर त्यहाँ बोलिएको हुन्छ, उच्चस्तरीय प्रतिनिधिमण्डल गएर त्यहाँ बोलिएको हुन्छ र कार्यान्वयनको अवस्था कमजोर छ। अब के कसरी मिलाउने होला यो?
हामीलाई कस्तो देखिरहेछ भने अभियन्ता साथीहरू प्रेसमा गएपछि यसलाई हल्ला गरेपछि र ठुलो रूपमा देखाएपछि अझ अन्तर्राष्ट्रियकरण गर्न पाए भन्नेतिर बढी ध्यान छ कि बढी ध्यान। मैले अघि पनि निवेदन गरेँ, सरकारलाई सहयोग गरिदिनु पर्यो है, कन्स्ट्रक्टिभ सुझाव दिनु पर्यो र के गर्नु पर्यो भने सरकार यहाँनिर चुकिरहेको छ, सरकारले यहाँनिर चाह्यो भने गर्न सक्ने ठाउँ छ भनेर भनिदिनु पर्यो अभियन्ता साथीहरू।
हजुर, कन्स्ट्रक्टिभ सुझावहरू दिएर अघि नै भन्नुभएको छ यसले। हो, ठ्याक्कै म त्यहीँ लान खोजेँ, हजुरलाई म त्यहीँ लान खोजेको हुँ। हो, यो सवालमा पनि किन त्यहाँ लान खोजेको हुँ भने अहिलेको जुन नेपाल सरकार जो लगभग लगभग 2/3 हैसियत राख्ने एउटा सुदृढ सरकार छ, यो सरकार आउनुभन्दा अगाडिको कुरा गर्ने हो भने अफिस अफ the PM जो प्रधानमन्त्री कार्यालयबाट त्यस्ता सुझावहरू आएपछि त्योमाथि छलफल गर्ने, राष्ट्रिय रूपमै छलफलको आयोजना गर्ने गरिन्थ्यो। विगत 3 वर्षदेखि त्यो किसिमले ती सुझावहरूमाथि छलफलहरू भएको छैन र त्यसको लागि आवश्यक तर्जुमा गर्ने सुझावहरू आउँदाखेरि राष्ट्रको लागि अयोग्य छन् भने त्यति बेलै चाहिँ त्यहाँ नोटेड भनेर भनिन्छ, भनिसकिएको पनि हुन्छ भने त्यो नोटेड भनिएको छ, त्यसलाई कुनै पनि बाध्यता हुँदैन। तर यति चाहिँ गर्छु, गरेको छु भनेको कुरालाई गर्न सक्यौँ भने कार्यान्वयन गर्दाखेरि त्यो सरोकारवालाहरूसँग पनि छलफल गर्ने जुन अभ्यास हुन्छ त्यो अभ्यास रोकिएको छ, त्यसलाई अगाडि बढाउन सक्यौँ भने यहाँले भन्नुभएको जस्तो त्यो त्यो
त्यो ठिक छ, ठिक छ। त्यो नभएको चाहिँ छैन, त्यो उताबाट लेखेर आएकोमा के गर्न सकिन्छ सरकारले राज्यले आफूले गरिराखेको छ।
गरिरहेको छ। तर जुन एउटा नागरिक समाजसँग अनि सरकारवालाहरूसँग छलफल गरेर त्यहाँ चाहिँ एनएचआरआईहरू पनि राखेर एक खालको छलफलको बृहत प्रक्रिया अगाडि लगिन्थ्यो
होइन, यो यसलाई चाहिँ जस्तो उताबाट लेखाएर ल्याउनु पाए हुन्थ्यो भन्नेतिर लाग्नुभन्दा हामी नै कसरी राम्रो गरौँ र राम्रो गराउँ भन्नेतिर चाहिँ साथीहरूको ध्यान बढी जाओस् भन्ने म निवेदन गर्छु।
भन्दा हामी नै राम्रो गरौँ।
अब सरकारलाई प्रताडित गरेर, राज्यलाई प्रताडित गरेर नेपाल सरकार भनेको एकदम भोइलेन्स गर्छ, यसले चाहिँ मानव अधिकारको विरुद्धमा काम गर्छ भन्ने कुरा इन्टरनेसनल्ली सो गरेर कसैको पनि चाहिँ आङ कन्याएर छारो उड्ने मात्रै हो नि। हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ सरकारलाई कन्स्ट्रक्टिभ सुझाव र यहाँनिर यसो गरेपछि यो काम हुन्छ, कसलाई भन्नुपर्ने हो उसलाई भन्नु पर्यो, कहाँ भन्नुपर्ने हो त्यहाँ गएर भन्नु पर्यो हगि। र सरकार त्यो कुराको लागि जहिले पनि स्वागत गर्नलाई बसिरहेको छ।
अब यही बिचमा उभिएर अन्त्यमा म यहाँसँग अलिअलि अन्त्य अन्त्यतिर हामी आइपुगेका छौँ। हामीले साँच्चै नै विश्वको लागि एउटा नमुना योग्य हैसियत प्रदर्शन गरेका छौँ। अघि नै सुरुदेखि नै हामीले यो यसरी नै आजको हाम्रो बातचित सुरु भएको छ नि भने अब यो बालबालिकाको सवालमा एउटा साह्रै सानो बाल अधिकार महासन्धिलाई पूर्णता दिन हामी एपिड भनेर भन्ने गर्छौँ, त्यसलाई तेस्रो ऐच्छिक आलेख बालबालिकाका त्यो सूचना सम्बन्धीको एउटा आलेख चाहिँ नेपाल सरकार पक्ष भएको छैन। हुन सक्दाखेरि अन्तर्राष्ट्रिय जगतमा हाम्रो छवि अझै राम्रो हुन्थ्यो। यसमा यहाँको सकारात्मक दृष्टिकोण भयो भने यहाँले जस्तो अब त्यो महिला बालबालिका मन्त्रालयबाट फाइल जान्छ, कानुनबाट पनि अनुमोदन त्यहाँ हेरेर चाहिँ सुझावसहित जान्छ, तैपनि अन्ततोगत कार्यान्वयनमा जाने त यहाँकै प्रधानमन्त्री कार्यालयबाट हो। तर बालबालिकाको लागि अवश्य पनि सकारात्मक छ भनेर हामी भनिरहेका छौँ भने त्यो सकारात्मकता प्रदर्शनको लागि त्यति सानो एउटा काम गर्न बाँकी छ।
होइन, यो चिज त हामीले भन्नै पनि किन परेन भने संविधानको धारा 39 र दुईटा जुन बालबालिकाको क्षेत्रमा भएका दुईटा कानुन छ नि, यहाँले भन्नुभएको त्यो हामीले जुन सिग्नेचर गर्न बाँकी छ त्योभन्दा धेरै कुरा त त्यहाँ लेखेको छैन, होइन?
हजुर हजुर छैन छैन छैन, पटक्कै छैन।
त्यसैले त्यो त हामीले हिजैदेखि मानेर आएको छौँ, हिजैदेखि मानेर आएको छौँ। राज्यले त्यसबाट भागेको पनि छैन, त्यसमा सिग्नेचर गर्दिनँ भने पनि छैन।
अब अभ्यास सुरु गर्नु पर्यो, हामीले सुरु गर्नु पर्यो।
खालि अभ्यास सुरु गर्नलाई त्यसमा चाहिँ गरौँ।
हजुर, मलाई आशा छ, म असाध्यै कृत्यकृत्य छु यहाँको जुन सकारात्मक अभिव्यक्तिबाट, र अब विश्वास राख्न सकिन्छ। विश्वास गर्ने अर्को आधार पनि रहेछ, किन पालेर्मो प्रोटोकल त यही सरकारले पुरा गरेर देखाएको छ नि त विश्वलाई। त्यसो भएको हुनाले म एकदमै आशावादी छु। अब अलिकति वर्तमानका कुरा गरौँ। यो कोभिडको पीडा चाहिँ देशभरि छ, त्यो मध्ये पनि बालबालिकाहरू, अझ बालिकाहरू, यिनीहरू बढी प्रताडित हुँदा रहेछन् यस्ता अवस्थामा। जस्तो शिक्षाको कुरा, इम्युनाइजेसनका कुराहरू, स्वास्थ्यका कुरा पनि हिजो त अप्ठ्यारो भयो, अब अहिले त सरकारले त्यसलाई नियमित गराइसकेको पाइन्छ। भने यो बालबालिकाहरूलाई कोभिडबाट म रक्षा गर्छु भन्ने प्रधानमन्त्रीज्यूको कुनै त्यस्तो कार्यक्रम आइदिए हुँदैन थियो, त्यस्तो प्रतिबद्धता?
होइन, सामान्यले यो कुरा भनिराख्नु भएको छ। सबभन्दा पहिला त के हुँदो रहेछ भने यो जनचेतनाको विषय रहेछ नम्बर पहिलो कुरा।
हो,
सबभन्दा पहिला त उसको फादर मदर अथवा संरक्षकहरू छन्, तिनीहरू नै सचेत हुनु पऱ्यो सबभन्दा पहिला, होइन? अब मास्क लगाउने भनेर च्यापुमा लगाउने, होइन? अब त्यो सेनिटाइजर लगाउनु पर्ने बेला नलाउने, सोसल डिस्टेन्सिङको हात नहुँदैन, सोसल डिस्टेन्सिङको महत्त्व आफैलाई गरेर हामी गरिरहेको छैनौँ भने हामीले हाम्रा छोराछोरीलाई के सिकाउँछौँ?
हात नधुने,
राज्यले सिकाउने भनेको त बाबुआमालाई सिकाउने, संरक्षक मार्फत बालबालिकासँग पुग्ने हो। डाइरेक्ट बालबालिकासँग राज्य पुग्न सक्दैन, किनभने संरक्षक र उसको चाहिँ फादर मदर अथवा उसको चाहिँ प्यारेन्ट्सहरू मार्फत, परिवार मार्फतै जाने हो।
परिवार अवश्य पनि
अब सरकार नगएको छैन, सरकार गइराखेको छ र चाहिँ के छ भने यो जनचेतनाको विषय हो र सरकारले जति गरेको छ र यहाँले अहिले राम्रो सुझाव दिनुभयो, अरू क्षेत्रमा चाहिँ बढी फोकस छ, बालबालिकाकोमा अझ थप्नु पऱ्यो भन्ने कुरामा हामी सहमत छौँ।
असाध्यै राम्रो।
सामान्यजी सहमत हुनुहुन्छ?
मलाई अझ आशा के लागेको भने हाम्रा सामान्य प्रधानमन्त्रीज्यूको जुन एउटा इच्छा शक्ति छ नि, जुन सुदृढ खालको इच्छा शक्ति, यो सुखी नेपाली समृद्ध नेपाल बनाउने घोषणा जस्तै बालबालिकालाई चाहिँ कोभिडमा हामी यसो गर्छौँ है भन्ने कुनै त्यस्तो विशेष योजना उहाँबाट आइदियो भने त्यसको प्रभाव राम्रो हुन्थ्यो, सरकारलाई नै राम्रो हुन्थ्यो भन्ने सुझाव यो सकारात्मक सुझाव जस्तो लाग्छ मलाई।
ठिक छ, सुझावको लागि धन्यवाद। ठिक छ।
यहाँको जुन सकारात्मक एउटा अभिव्यक्तिले हामी उत्साही भएका छौँ। यहाँले भने जस्तै हामी पनि सकारात्मक सुझावका साथ यो नागरिक समाजको तर्फबाट बालबालिकाका अधिकारका लागि सरकारसँग सहकार्य गर्न एकदमै इच्छुक छौँ। हामी गरी पनि रहेका छौँ। सार्क स्तरका संरचनाहरू छन् बालबालिकाको लागि काम गर्ने, सहीबाग जस्ता संरचनाहरूमा हामी रहेका छौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग मिलेर हामी कामहरू गरिरहेका पनि छौँ र भविष्यमा पनि यो अभ्यासलाई तीव्र रूपमा अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो सोचाइ पनि हो। र यहाँले जुन जुन खालको हामी अहिले कुरा गर्दाखेरि जुन प्रकारको सहजता साथ गर्नुपर्दछ हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिलाई पूर्णताका लागि यहाँमाथि हामीले आशा राख्ने बाहेक यहाँको क्रियाशीलता कसरी जान सक्ला, जस्तो यो अब बाल अधिकार महासन्धिकै पूर्णताका लागि यो तेस्रो ऐच्छिक आलेख।
ठिक छ, हामी भेट्न सक्छौँ, हामी कुरा गर्न सक्छौँ, हाम्रो कार्यालयमा पनि यहाँहरू पनि आउन सक्नुहुन्छ र हामी यो चिजले अझ बढी इन्लाइटमेन्ट हुन्छ हामीलाई। तपाईँहरूसँग यसरी कुरा गर्दाखेरि धेरै कुरा थाहा पनि हुँदै जान्छ र यसमा चाहिँ सकारात्मक छ सरकार, यसमा कुनै विवादै छैन। मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बाल बालिकाको हकमा संविधानले परिकल्पना गरेको कुरा पुरा गराउनुको लागि म आफू लागिरहनेछु जहिलेसुकै।
र हामीले यो छलफल मैले अघि नै भने जस्तो हामी अन्त्य अन्त्यमा छौँ। केही कुरो भन्नु मन लागेको र जो मैले सोध्न छुटाएका कुराहरू केही छन् भने दाहाल सर प्लिज।
म लास्टमा अन्तिममा यही पनि भन्छु, सरकारमा गएका मान्छे कुनै अनौठा मान्छे र अर्को ग्रहबाट आएका होइनन्, हाम्रै बिचबाट सरकारमा मान्छे गएका हुन्छन् र हाम्रै दाजुभाइ हुन्छन् र हामी हिजो अभियन्ताका रूपमा सँगसँगै काँधमा काँध मिलाएर हिँडेका मान्छेहरू अहिले राज्य सत्तामा छन्, चलाइराखेका छन् उनीहरूले।
अवश्य।
त्यस कारणले गर्दाखेरि उनीहरूलाई कोस्नुभन्दा उनीहरूलाई पर बसेर औँला ठड्याउनु त ठिक छ, औँला त ठड्याउनै पर्छ, कोस्नुभन्दा र उनीहरूको कुरा तिनीहरूलाई भन्नुभन्दा अन्यत्रबाट घुमाएर भन्नुपर्छ भन्ने जुन दृष्टिकोण धेरै अभियन्ता साथीहरूले राखेको मैले पाइराखेको छु, त्यसो गरेर कन्स्ट्रक्टिभ विकास चाहिँ हुन सक्दैन रहेछ है। मेरो आफ्नो पनि अनुभव पनि हो यो। चाहे अहिले हामी छौँ, भोलि अर्को आउँछ सरकारमा, पर्सि आउला अर्को आउला। त्यस कारणले गर्दाखेरि कन्स्ट्रक्टिभ रूपमा नै राज्यको लागि हामीले आफ्नो ठाउँबाट चाहिँ आफ्नो कन्ट्रिब्युसन गरौँ, then दिउँ र राज्य सत्तामा बसेका जो जति राज्य सरकारमा बस्नेहरू हुनुहुन्छ सबैजना चाहिँ उहाँहरूलाई स्वागत गर्नलाई तयार छौँ हामीहरू सबैजना।
मैले बाबुराम सर मार्फत नेपाल सरकारलाई अनि प्रधानमन्त्रीज्यूको कार्यालयलाई पनि र समग्र देशवासीलाई यो कार्यकालमा बालबालिकाका सवालमा निसङ्कोच कन्जुस्याइ नगरिकन काम हुन्छन्, सहकार्य गरौँ भन्ने प्रतिबद्धता यहाँको जुन छ त्यसलाई सबै कहाँ पुगोस् भन्ने म शुभकामना दिन चाहन्छु।
सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई पनि मेरो पनि शुभकामना छ।
आइदिनु भयो, कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धन्यवाद। हामी बाँकी सवालमा हामी पछि पछि पनि फेरि वार्ता गर्नेछौँ, छलफल गर्नेछौँ। हस् त आजलाई बिदा हुँ। नमस्कार।
हस्, धेरै धन्यवाद।
नमस्कार। प्रधानमन्त्रीज्यूको कानुनी विज्ञ सल्लाहकारज्यूसँग बालबालिकाका सवालमा, बालबालिकाका विकासका सवालमा, उहाँहरूका अधिकारका सवालमा, उहाँहरूलाई संरक्षण गर्ने सवालमा कुराकानीहरू गऱ्यौँ र यो कुराकानीलाई सुनेर यहाँहरूले जति साथ दिनुभयो, यहाँहरू सबै दर्शकहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। र अन्त्यमा फेरि पनि तिहार लगायत छठ तिहार, नेपाल सम्मत लगायतका यी महत्त्वपूर्ण अवसरबाट हामी भर्खरै निवृत्त भएका छौँ। यसको लागि पनि फेरि बाँकी पर्वहरूको यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।